नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको पछिल्लो राजनीति र राजनीतिले पारेको प्रभावमा दपेटिएका नेपाली जनता र नेपाली समाजमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। पछिल्लो समय देशको स्थिति अत्यन्तै विकराल बन्दैछ। युवाहरूले देश छोड्ने प्रतिस्पर्धा चलेको छ। कसले पहिला देश छोडेर विदेश जाने, युरोप अमेरिकामा गएर चाहिँ बस्ने र आफ्ना र आफन्तलाई पनि त्यहीँ लैजाने, भएको सम्पत्ति पनि बेचेर पैसा पनि लैजाने भन्ने खतरा चाहिँ वात्तै बढेको छ। 46को परिवर्तनपछि खुलेको यो ढोका 62-63को आन्दोलनपछि र गणतन्त्रपछि अझ बढी 72को संविधान जारी भइसकेपछि र पछिल्लो यो 1-2 वर्ष यता हेर्ने हो भने यसको रफ्तार हावाको गतिमा बढेको छ। यो किन भयो? यसको विकल्प के हुन सक्छ? युवाले यसरी देश छोड्दा देश खाली भयो भने भोलि यो देश खण्डहर हुँदै जाने र विदेशीको कब्जामा जाने सम्भावना बढेको छ। त्यसको लागि राज संस्था पुनर्स्थापित हुनुपर्छ। राज संस्था भएन भने मियो बिनाको दाइँ जस्तो हुन्छ र देश बर्बाद हुन्छ भन्नेहरू पनि छन्। तर राज संस्था पुनर्स्थापनाका लागि दिनरात सडकमा, सञ्चार माध्यममा र अथवा त्यो माहौल सिर्जना गर्नेहरू आज छिन्न भिन्न भएको अवस्था छ। हिजोको जस्तो अवस्था छैन। राजा लखनऊ पुगे लगत्तै फेरि गोरखपुर पुगेका कुराहरू आएर अहिले फेरि फर्किसक्नु भएको छ। के हुँदैछ, कसो हुँदैछ? यस्तै स्थिति अगाडि बढ्ने हो भने मुलुकको अवस्था, भाग्य, भविष्य कस्तो होला? सरकारले सञ्चार सञ्जाल, सामाजिक सञ्जाल नियमन गर्ने नाममा जनताको मुख थुन्नका लागि विधेयक ल्याएको र विधेयक पनि संसदबाट होइन अध्यादेश मार्फत ल्याएर ढोकाबाट छिर्नुको साटो झ्यालबाट छिरेको आभास हुन्छ। यो स्थितिमा मुलुक कसरी अगाडि बढ्ला, मुलुकको भाग्य भविष्य के होला? आजको चुरो कुरोको चुरो बहसमा राज संस्था पुनर्स्थापित गर्नुपर्छ, वैदिक सनातन धर्म पुनर्स्थापित गर्नुपर्छ भनेर निरन्तर खबरदारी गर्दै अगाडि बढ्नुभएका वीर गोर्खाली अभियानका मुख्य अभियन्ता बसन्त विक्रम पाण्डे उर्फ विक्रम पाण्डे आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बसन्त विक्रम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब राष्ट्रवादी उद्घोष शङ्खघोषका साथ कहिले बडा महाराज पृथ्वीनारायण शाहको त्यो जन्मोत्सव मनाउँदा भव्य कार्यक्रम गर्नुहुन्छ, कहिले रक्तदान गर्नु कार्यक्रम आयोजना गर्नुहुन्छ, कहिले राज संस्था पुनर्स्थापना र वैदिक सनातन धर्मको स्थापनाका लागि मोटरसाइकल र्याली गर्नुहुन्छ। यहाँले धेरै काम गरिसक्नु भएको छ, धेरै अभियान चलाइसक्नु भएको छ, तर नतिजा देखिँदैन सर। राज संस्था पुनर्स्थापित कहिले हुन्छ, वैदिक सनातन धर्म कहिले हुन्छ? यहाँले समय आउनुपर्छ भनिदिइहाल्नुहुन्छ, अहिले मलाई थाहा छ। तर यहाँहरूले गरिरहेको मेहनत बालुवामा पानी त भएको छैन। कहाँ कहाँ सिन्चित भइरहेछ, कहाँ खर्च भइरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। यहाँलाई एउटा कुरा म धेरै पटक निवेदन गरिरहेको छु। यो कुरा के हो भने हामी अहिले आमा बाउ बिनाको टुराटुरी छोराछोरीको अवस्थामा छौँ। जुन दिनबाट मुलुकलाई गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता जबरजस्ती घोषणा गरियो अथवा व्यवस्थित व्यवस्थालाई अन्त्य गरेर, व्यवस्थित व्यवस्थाको अन्त्य गरेर जब अवस्थाहरू सिर्जना गर्न थालियो, सम्पूर्ण नेपालीहरू पछुता छन्। जसले हिजो व्यक्तिगत अभिष्ट पुरा गर्नका निम्ति अथवा व्यक्तिगत पद प्रतिष्ठा र पैसा आर्जन गर्नका निम्ति जुन राजनीति गरे ती मान्छेहरू पनि राजा ज्ञानेन्द्रलाई दरबार बाहिर नागार्जुन पठाउँदा अथवा नारायणी दरबारबाट नागार्जुन पठाउँदा उनीहरू पनि पछुताको अवस्था छ। न्यौली मारी पछुतो भने जस्तै उहाँहरूलाई पनि भएको छ। उहाँहरूले खालि बोल्न सक्नु भएको छैन। उहाँहरूलाई बोल्ने बनाउनका लागि गरिएको कार्यक्रमहरू, यो सम्पूर्ण कार्यक्रमहरू भनेको मतलब यो जुन कार्यक्रम हामीले गरिरहेछौँ, उहाँहरूलाई त्यो गल्ती गर्नु सामान्य कुरा हो।
तपाईँहरूले गरेको कार्यक्रम
त्यो गल्ती गरेर त्यसलाई महसुस गरेर फेरि त्यसलाई मिलाएर अगाडि बढ्ने कुरा चाहिँ महानता हो, होइन? त्यो महान यात्रामा फेरि अब हामी सहकार्य गरौँ। हिजो काङ्ग्रेस बन्नुभयो, कोही एमाले बन्नुभयो, कोही माओवादी बन्नुभयो, अथवा के के अहिले पनि बन्दै हुनुहुन्छ, कोही रासोपा बन्दै हुनुहुन्छ, कोही के बन्दै हुनुहुन्छ, कोही के बन्दै हुनुहुन्छ, कोही स्वतन्त्र बन्दै हुनुहुन्छ, होइन? मुलुकै यहाँ बन्दी भएको बेलामा अब एउटा व्यक्ति स्वतन्त्र व्यक्तिले अथवा एउटा स्वतन्त्र व्यक्तिलाई अगाडि बढाउँदा अब फेरि मुलुकले निकास पाउँछ भन्ने होइन। पहिला हामी नेपाली बन्न पर्यो। त्यो पहिला नेपाली बन्नको लागि के हुनु पर्यो भन्दा फेरि हिजो वीर गोर्खालीको गाथा बोकेर फेरि अगाडि बढ्नु पर्यो, होइन? शास्त्र र शस्त्र, माला र भाला सँगै बोकेर वैदिक सनातन पद्धतिलाई आत्मसात गरेर फेरि राजा र प्रजा फेरि लडाइँको अग्रमोर्चामा, क्रान्तिको होइन सङ्क्रान्तिको अग्रमोर्चामा। क्रान्ति भन्ने चाहिँ मिलेक्सीहरूले हो होइन, हामीले भन्ने चाहिँ सङ्क्रान्ति हो। भनेको हामी सम्पूर्ण एकै ठाउँ बस्न पर्यो। भनेको डेमोक्रेसीलाई बाई बाई गरेर अब प्रजातन्त्रलाई हाई गर्ने बेला आयो। जसरी 2007 सालमा काङ्ग्रेस, दरबार र राणा तिनवटै जुन तिनवटा थिए, त्यो तिनवटा कुरा एकै ठाउँ लिएर आएर 2007 सालमा प्रजातन्त्र आयो। त्यही प्रजातन्त्र हुनु पर्यो। 2046 सालमा हामीले डेमोक्रेसी ल्यायौँ र त्यो डेमोक्रेसीको एकदम चरम रूप हो यो अहिले, होइन। अब तपाईँले सुन्नु भएकै छ, होइन, योभन्दा अघिल्लो पटक नेकपा भन्ने पार्टी बन्यो, होइन, अघिल्लो चुनावमा त्यो नेकपा भन्ने चुनावमा नेकपा भन्ने पार्टी बनेर एउटा जहाजका दुईवटा क्याप्टेन बनेकाहरूले अहिले एकले अर्कालाई होइन कटाक्ष गर्ने बाहेक केही देखेको छैन, होइन।
फटा भन्दैछन्, कटाक्ष पनि शब्दहरू त
भनेको एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेलाई एउटा प्रतिपक्षको, त्यो पनि प्रतिपक्षको ठुलो दल, त्यो मान्छेले फटा भनिरहेछ, होइन।
पटक पटक प्रधानमन्त्री भएको मान्छे,
त्यो प्रधानमन्त्रीलाई फटा भनेका छन्। अब प्रधानमन्त्रीले फेरि भोलि डाँका भन्लान् प्रतिपक्षको नेतालाई, होइन। यो यस्तो यति यो अवस्थाले यति दुरावस्था सिर्जना गर्यो र यति यति तुच्छ मानसिकता आम नेतामा मात्रै होइन, आम जनतामा समेत त्यस्तो खालको एउटा दुरावस्था सिर्जना गरेको छ। भनेको शब्दको दुरुपयोग असाध्यै धेरै हुन थाल्यो। त्यो कारण के हो त भन्दाखेरि जे कुरा हो हाम्रो जुन वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर जुन राजा र प्रजा मिलेर निर्माण गरेको जुन सुसंस्कृत जुन सभ्य समाज थियो, सभ्य समाजलाई जुन म्लेच्छहरूको रोटी पानीमा कहिले कार्टर सेन्टरबाट पैसा ल्याएर डलर लिएर आएर, कहिले जर्ज सोरसबाट पैसा लिएर आएर, कहिले युएसएडबाट पैसा लिएर आएर जुन ढङ्गले कार्यक्रमहरू गरियो, त्यो कार्यक्रमले सिर्जना गरेको यो अवस्था हो, यो व्यवस्था होइन। त्यसले गर्दा मैले यहाँलाई के निवेदन गर्न खोजेको भने हामीलाई चाहिँ नेपालमै बस्नेहरूलाई पनि, नेपालमा बसेर केही गर्छु भन्नेहरूलाई पनि पराश्रित बनाउन खोज्यो, होइन। एउटा तपाईँको सामान्य कुरा, एउटा धान, होइन, विकासी उन्नत जातको धानका नाममा एक सरो धान रोप्न लगाएर बिउहरूसँग किन्न पर्ने अवस्था सिर्जना गर्यो। भनेको हामीलाई जतासुकैबाट जसरी पनि हामीलाई पराश्रित हुने अवस्था सिर्जना गरेछ व्यवस्था सकाइदिएर,
यो कसले गर्यो त यो सिर्जना? त्यो त हामी नै होइन र यसको भागीदार। हिजो 62-63को आन्दोलनमा हामी नै सहभागी भएको हो, 46को आन्दोलनमा हामी नै सहभागी भएको हो। सडकमा राजाका विरुद्ध ती नारा लगाएका कुरा आज सम्झिँदाखेरि लेले जनता खुकुरीले राजा ज्ञानेन्द्रको नाम लिँदै, युवराज पारसको नाम लिँदै छप्काइदिएसम्म भने, होइन?
होइन।
त्यो स्थिति त हामीले बनाएको होइन र।
त्यो त अहिले नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूको मुखबाटै, मुखारबिन्दबाटै सुन्न पाइयो, होइन, जस्तो हामीले यसरी नारा लाउँथ्यौँ भन्ने गरी। अब त्यो कुरामा अहिले आम जनता, होइन, आम जनता मात्रै होइन, जसले त्यो आन्दोलनलाई, जसले यो मुलुकलाई यहाँसम्म लिएर आउने भन्ने जुन दूरदृष्टि नभएका मान्छेहरू जसले नेतृत्व गरे, जुन अहिले बङ्गलादेशका युसुफहरू, जुन रामकुमारी झाँक्री, होइन, योगेश भट्टराई, लेखनाथ नेउपाने, होइन, लगायतका यी सबै मान्छेहरूले अहिले पश्चाताप गरेको अवस्था, तर अहिले तत्कालै बोल्न सक्ने अवस्था पनि छैन उहाँहरूलाई, होइन।
उहाँहरूलाई किन गाह्रो त?
अब उहाँहरूलाई बोल्ने वातावरण बनाउन खोजिरहेको छौँ हामीले। वीर गोर्खाली अभियानले चलाउन खोजेको अभियान भनेको के हो भन्दाखेरि पहिला विदेशी मान्छेहरूको, विदेशी सङ्घ संस्थाहरूका झोला बोकेर हिँडेका अथवा विदेशी एजेन्डा बोकेर हिँडेका मान्छेहरू, जुन पछुताका मान्छेहरू छन् नि, त्यो पछुताका मान्छेहरूलाई प्लेटफर्म दिन खोजिरहेछौँ हामीले भन्नाले त्यो एउटा मञ्च बनाइदिन खोजिरहेछौँ, राजा र प्रजालाई एक ठाउँ राख्न खोजिरहेछौँ,
जस्तो यसको सङ्केत तपाईँले अघि नेपाली काङ्ग्रेसका महामन्त्रीको चर्चा गर्नुभयो, उहाँले अहिले पश्चिम नेपालबाट धार्मिक यात्रा सुरुवात गरेको पनि यहाँले सुन्नुभयो होला। उहाँ त धार्मिक यात्रामा हुनुहुन्छ नि सपरिवार। उहाँको निधारमा टीका कहिले छुट्या हुन्न, शिरमा जहिले पनि फुलको हामी ऊ देख्न सक्छौँ, फुल देख्न सक्छौँ।
होइन। त्यो त्यसरी उहाँलाई अब भन्ने कि नभन्ने, होइन, भन्नु हुन्छ कि हुन्न मलाई चाहिँ थाहा छैन, होइन। तर मैले आफूले बुझेको कुरा के हो भने त्यो हिन्दी फिल्ममा हुन्छ नि, दिनभरि महिलाको कार्यक्रममा जाने, होइन, महिलाको कार्यक्रममा जाने, महिला अधिकारका कुराहरू गर्ने, होइन, महिला संरक्षणका कुरा गर्ने, हक हितका कुरा गर्ने, अनि बेलुका चाहिँ त्यति बेलै आँखा लगाएर डुलाएर अनि बेलुका चाहिँ फेरि फल्नी चाहिँ राम्रो थियो या लिएर आइज होइन भनेर रखेल बनाउने जस्तै कुरा हो उहाँहरूले होइन।
महिला अधिकारको
मुलुकलाई धर्मनिरपेक्ष गराएर होइन, अनि पशुपतिनाथलाई चाहिँ पशुपतिनाथको त साम्राज्यवाद स्वीकार गर्न सक्दैनौ महाराज, तिम्रो साम्राज्य कसरी स्वीकार गर्न सक्छौ र भन्ने मान्छेले त्यो गर्नु भनेको चाहिँ ढोङ मात्रै हो। यदि होइन मनैदेखि गर्न खोजेको यदि मुलुकमा होइन हामीले हिजो गलत गरेछौँ, गलत गरेको कुराहरूलाई अब हामीले स्वीकार गरेर अब यसलाई सुधार गरेर गलत बाटोमा जाने होइन, अब यसलाई कोर्स करेक्सन गरेर हामी फेरि सही दिशा र सही गन्तव्यमा पुग्नका निम्ति फेरि सही मार्ग अपनाउनुपर्छ भन्ने गरी यदि अगाडि बढ्न खोजेका हुन् भने त्यो चाहिँ स्वागत योग्य कुरा।
तर तपाईँले अघि भन्नुभयो नि त, हामी सुधार्न खोजिरहेको छौँ, जसले गल्ती गरेको कुरालाई मुखले भन्न सकेका छैनन् उनीहरूलाई गाह्रो भएको छ, बिस्तारै हामीले उनीहरूलाई लयमा ल्याउँदैछौँ र सबै मिलेर अगाडि जाँदैछौँ भन्ने सङ्केत गर्नुभयो। के यहाँहरूले त्यो प्रयास गरे हो?
अनि त्यो कुरा त प्रयास नगरेको भए तत्कालीन समयमा जुन अध्यादेश मार्फत जे कुरा गर्न खोजिएको थियो विद्यादेवी भण्डारी राष्ट्रपति भएको बेलामा होइन, त्यति बेला यति बेला यो यस्तो पनि अब यस्तो अवस्था त यो एकदम दूर अवस्था भयो, बरु राजाकै पालिमा एकदम शान थियो हाम्रो नेपालीहरूको भन्ने अवस्थामा त हामीले नै लिएर आउने प्रचण्डजीलाई पनि, जसले गठबन्धनले माइतीको मनले
तपाईँले भनेको गुठी विधेयक
हामीले हाम्रै कारणले गर्दा त्यो वातावरण बनायो हो नि त होइन। जति बेला होइन राजाको र पनि उच्चारण गर्न सकिन्थ्यो, धर्मको ध पनि उच्चारण गर्न सकिँदैन थियो, सङ्घीयताको विरोध गर्दाखेरि स पनि निकाल्न नसकिने अवस्थामा हामीले बोल्दै जाँदाखेरि यो अवस्थासम्म आउँदा होइन कमसेकम ठोरीमा चाहिँ रामका कुरा केपी ओलीजीबाट होइन, अहिलेको प्रधानमन्त्रीज्यूबाट होइन, प्रचण्डजीबाट राजाकै पालिमा शान थियो भन्ने कुरा होइन, अनि कता कता तपाईँहरूकै मिडिया मार्फत सुनेको के अरे अब अन्तिम गन्तव्य भनेको त राजा नै रहेछ भनेर रवि लामिछानेले डायरीमा लेखेको भएर पुलिसले डायरी तानिदियो आदि इत्यादि कुराहरू त कमसेकम यो वातावरणसम्म त लिएर आइयो नि त हामीले।
भनेपछि तपाईँले अब सडकमा जो यो व्यवस्थाको विकल्पमा आन्दोलन गर्नेहरूबाट सम्भव देख्नु भएन, अब चाहिँ उनीहरूलाई पनि समेट्नुपर्छ र राजा र दल अथवा राजा र प्रजा, राजा र जनता सबै मिलेर अगाडि बढ्नुपर्छ भन्नेमा तपाईँहरू पुग्नुभयो। अब सडकको आन्दोलन अथवा गणतन्त्र विरोधी आन्दोलन अथवा राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने आन्दोलनबाट पार नपाउने अवस्था सिर्जना भएको अब
होइन, त्यस्तो होइन, यसको रूपमा पहिला हामी पहिला एकाकार हुनु पऱ्यो, हामी नेपाली हौँ भन्नेहरू। हिजो कमी कमजोरी सबैबाट भयो होला होइन, जस्तो तपाईँको केही कमी कमजोरी नभइकन होइन, जस्तो केही कमी कमजोरी नभइकन त दरबार हत्याकाण्ड पनि भएन होला होइन।
होइन, आन्दोलनबाट गणतन्त्र परास्त गर्न नसक्ने
केही कमी कमजोरी एकपक्षीय ढङ्गबाट कुरा गर्नुहुन्न कि केही न केही त दुवै पक्षबाट केही कमी कमजोरी हुन्छ, अनि बल्ल त्यसपछि अनि फरक ढङ्गको नतिजा आउने हो नि त।
भनेपछि वार्ताको टेबलमा बस्नु पर्यो भन्ने यहाँको कुरा हो।
अनि वार्ताको टेबलमा बस्ने भन्ने कुरा होइन, अब सर्वस्वीकार्य कुरा होइन, किन प्रचण्डलाई केपी ओलीले स्वीकार्न पनि सकेनन् होइन, अनि केपी ओलीलाई प्रचण्डले स्वीकार्न पनि सकेनन्, शेरबहादुर देउवालाई केपी ओलीले प्रचण्डले पनि स्वीकार्न सकेनन्, शेरबहादुर देउवाले पनि प्रचण्ड केपी ओलीलाई स्वीकार्न सकेनन्, रवि लामिछानेले प्रचण्ड केपी ओली यी सबैलाई स्वीकार्न सकेन भने रासोपाले पनि स्वीकार्न सकेन, अथवा अहिले पछिल्लो समय आएर मेयर बालेनले पनि केपी ओली स्वीकार्न सकेनन् भनेपछि एउटा मात्रै सर्वस्वीकार्य चिज भनेको राजा ज्ञानेन्द्र हो के। त्यो एकाकार हुन पाइने ठाउँ भनेकै त्यहाँ हो कि। हामी आम नेपालीहरू गएर बिसाउने चौतारो, शीतलताको छारी सहितको चौतारो भनेको जसरी पिपलको बोट विष्णु भगवान हो, त्यसरी नै राजा ज्ञानेन्द्र विष्णु भगवानका रूपमा हामीसँग अवतरित हुनुहुन्छ। उहाँसँग गएर बसेर कुरा गर्ने वातावरण मिलाउन खोजेको हामीले।
त्यो कसरी सम्भव होला त? उनीहरू सुन्नै तयार छैनन्।
तपाईँलाई हिजो केपी ओलीलाई होइन झापाको चुनावमा 64को चुनावमा झन्डै नमारेको माओवादी अथवा पुष्पकमल दाहाल प्रचण्ड पथ र केपी ओली एकै ठाउँ हुन सक्यो राजनीतिमा होइन। शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा पश्चिम गएको बेलामा माओवादी प्रचण्ड पथले आक्रमण गरेर झन्डै नमारेको प्रचण्ड र शेरबहादुर देउवा अहिले के अरे प्रचण्ड र शेरबहादुर देउवा हिजोसँगै भएर चुनावमा भोट माग्न हिँड्यो भने होइन, अब हिजो वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको देशमा फेरि त्यही देशको नेता प्रजा भएर राजासँग जाने कति गाह्रो कुरा हो र, सामान्य कुरा होइन र।
तर सडकमा नि तपाईँ पनि सडकमा आउनुभयो, तपाईँले पनि विभिन्न कार्यक्रम गर्नुभयो, अघि मैले सुरुवातमा भने अरू तपाईँ जस्ता थुप्रै मान्छेहरू राजा चाहियो भन्ने मान्छेहरू अथवा यो गणतन्त्र विरोधी मान्छेहरू अथवा वैदिक सनातन धर्म चाहियो अथवा हिन्दू राष्ट्र चाहियो, यिनीहरूबाट भएन, देश बर्बाद भयो भन्ने मान्छेहरू सडकमा एउटा समूह त छ। त्यो समूहले आन्दोलन गरेर जसरी माओवादीले बन्दुकले त्यति बेलाको सत्ता जित्न पनि सकेन, सत्ताले माओवादीलाई तल लाउन पनि सकेन, उनीहरू एक ठाउँमा आए।
हो,
अब तपाईँहरूको आन्दोलन तार्किक निष्कर्षमा नपुग्ने सम्भावना देखेर यहाँहरू चाहिँ अब वार्ता मार्फत मिल्न खोज्ने अवस्थामा जानुभयो?
होइन, त्यो होइन। हिजो 2007 साल पछाडि जति पनि परिवर्तनहरू भए दुई तिहाई मतका आधारमा परिवर्तन भए। जस्तो 2047 सालमा परिवर्तन भयो, काङ्ग्रेस कम्युनिस्ट एक ठाउँ बसे, दरबार बाहिर भयो अथवा पञ्चायत बाहिर भयो, भनेको दुई तिहाई बहुमत आयो यतातिर, होइन? अनि त्यसपछि तपाईँको परिवर्तन भयो भनेको यो दुई तिहाईले एउटा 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 समूहमाथि थिचोमिचो गर्यो हो। अनि पछिल्लो समय आयो 2052 सालमा कति जनयुद्धको नाममा जुन बन्दुक बोकियो, संसदीय व्यवस्थाका विरुद्धमा जुन बन्दुक बोकियो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भन्ने व्यवस्थाका विरुद्धमा जुन एउटा भाष्य निर्माण गरेर बन्दुक बोकियो, बन्दुक बोकेपछि त्यही बिचमा सुनियोजित हिसाबले दरबार हत्याकाण्ड गराइयो र दरबारलाई अनपपुलर बनायो अथवा जुन जनप्रिय जुन प्रजा वात्सल्य जुन दरबार थियो त्यो दरबारलाई चाहिँ अलोकप्रिय बनाइयो, होइन? अनि त्यही बेलामा राजा ज्ञानेन्द्रले नचाहेर पनि, श्री 5 महाराज ज्ञानेन्द्र वीर शाह सरकारले नचाहेर पनि राज्यारोहण अथवा गद्दीरोहण गर्नुपर्ने अवस्था सिर्जना भयो। र त्यसपछि आखिरमा त्यो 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 रगत भनेको त मुलुकप्रति जहिले पनि उत्तरदायी छ नि, चाहे पृथ्वीनारायण शाहको कुरा गरौँ, चाहे महेन्द्रको कुरा गरौँ, चाहे राजा वीरेन्द्रकै कुरा गरौँ, जहिले पनि उत्तरदायी थियो। त्यही पिता पुर्खाको धर्मलाई अँगाल्ने क्रममा पहिला मैले आतङ्कवाद सकाउँछु, मुलुकमा शान्ति पुनर्स्थापना गर्छु, अनि त्यसपछि म 3 वर्ष जति चलाएर म 3 वर्ष पछाडि तिमीहरूको प्रजातन्त्र तिमीहरूलाई म फिर्ता दिन्छु भनेर काङ्ग्रेस एमालेलाई भन्दा भन्दै पनि काङ्ग्रेस एमाले यो जुन थियो दुईटा, अनि दरबार 3टा, अनि माओवादी 4वटा थियो, यो 4वटालाई फेरि के गर्यो भन्नुहुन्छ भने त विदेशमा तपाईँलाई थाहा छँदैछ 12 बुँदे कथित सम्झौताको नाममा दरबारलाई एक्लो बनाएर फेरि दुई तिहाई बहुमतले फेरि दरबारलाई थिचोमिचो गरेर आज हामी यो अवस्थामा पुग्यौँ, होइन?
दरबारलाई एक्लो बनायो भन्नु।
भनेपछि अब फेरि हामी दुई तिहाईमा जाने होइन, हामी सर्वसम्मत जाने हो।
अब एक्लिने शक्ति को हो त? अब
अब एक्लिन हुन्न, सर्वसम्मत जाने हो। अब भयो, धेरै दुःख पाइयो, हामी सर्वसम्मत जान नसक्दा धेरै दुःख पाइयो। अब हामी सर्वसम्मत हिसाबले जानुपर्छ। सर्वसम्मत हिसाबले जानलाई सबैभन्दा सजिलो उपाय भनेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल। किन यो कुरा, किन यो कुरा होइन, 2047 सालको संविधानभन्दा फरक ढङ्गको लिएर आउनुपर्छ होला।
त्यो भनेको 2047 को संविधान होइन। तपाईँले भनेको बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था हिन्दू राष्ट्र भन्दा बित्तिकै त 2047कै भयो नि।
अब अहिले 2047 होइन 2047 साल पछाडि धेरै नदीमा पानी बगिसक्यो। भनेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्य नेपाल बनाउनु पर्यो, होइन? किनभने यसको लागि त होइन, त्यसमा केही परिष्कृत गर्नुपर्ने कुराहरू केही कमी कमजोर नभइकन त आन्दोलन त भएनन् होला, केही कमी कमजोर थियो होला नि त।
त्यही हो त 47को संविधान सर।
अनि त्यसपछि आन्दोलन भयो, आन्दोलन हुँदा हतियार उठाउँदा पनि त जनताले साथ दिए भनेपछि त्यहाँ केही कमी कमजोर त थियो होला। त्यो के कमी कमजोरी हो त्यसलाई त्यसको निर्क्योल गरेर अनि त्यो अनुसार अगाडि बढ्नु पर्यो। हो, अब हामी सर्वसम्मत हिसाबले नै जानुपर्छ। हामीले जहिले पनि छोराछोरीलाई बाबुआमाले बेचेर, बाबुआमालाई छोराछोरीले बेचेर, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई बेचेर अब मुलुक चलाउन सकिन्न, दुःख पाइयो।
तर यो कुरा छ नि, यो तपाईँले आह्वान गर्नुभयो, सुन्ने कसले? सुन्ने कसले?
सबैले सुन्छन्,
तर यही कुरा नि तपाईँले मियो
सुन्नै पर्छ के। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरा नसुनेर सुकाउँछ र भोलि त सूर्य पूर्वबाट उदाउँछ उदाउँछ नि, होइन? मैले बरु तपाईँहरूसँग मैले तपाईँ मार्फत म के निवेदन गर्न चाहन्छु भन्दा आम युवा साथीहरू जो विदेशमा बस्नु भएको छ, बाध्यकारी परिस्थिति सिर्जना भएर विदेशमा बस्नु भएको छ, होइन?
आज हेर्नुहोस् त, विदेश जाने लर्को छ, विमानस्थलमा तपाईँ जानु भने रुनुहुन्छ, रुनुहुन्छ।
होइन, म होइन विदेशमा म विमानस्थलमा गएर त रुन्छु रुन्छु, होइन? हरेक दिन 3टा 4वटा कपिनमा फर्केको देख्दाखेरि पनि रुनै पर्छ, होइन? जसले त्यो बाँचिरहेछ त्यहाँ पनि रोएरै बाँचिरहेछ विदेशमा पनि। भनेपछि त्यो जुन साथीभाइहरू सामने हामी विदेशमा बसेका साथीभाइहरू जो मुलुकप्रति साँच्चै मुलुक चिनिन्छ नि बाहिर गएपछि, होइन? त्यो साथीभाइहरूले मैले के निवेदन गर्छु भने तपाईँ मार्फत, तपाईँको यो च्यानल मार्फत मैले 10 औलको बिन्ती गरेर मैले निवेदन गर्छु, कमसेकम तपाईँहरूले समुद्रको छालमा घुमेको अथवा गाडीमा डुलेको राम्रो राम्रो कुराहरू मात्रै फोटोमा खिचेर नहालिदिनुहोस्। त्यो कुराले यहाँ अरू भएकाहरूलाई पनि अडिन मुस्किल भयो, अडाउन सकिने भएन, अडिन खोजेका पनि नअडिने भए। त्यसले गर्दा तपाईँहरूले त्यहाँको जुन 3D काम गर्नु भएको छ, होइन, डेन्जर डार्क डर्टी जुन काम गरिराख्नु भएको छ, त्यो छरपष्ट रूपमा कमसेकम सामाजिक सञ्जालमा राखिदिनुहोस्। कमसेकम अरू मान्छे अडिन्थे यहाँ, होइन? ट्रम्पले लिएर गएर भोलि फेरि तपाईँको के अरे खाडीको त्यो अहिले आज एउटा प्लेनमा लिएर गएर के अरे त्यहाँ आप्रवासीहरूलाई
आप्रवासीलाई इन्डियामा पनि सैन्य प्लेनमा हालेर पठाइदिएछ।
के अरे ग्वाटेमाला कि के भन्ने ठाउँमा लगेर राखिदिइरहेको छ। त्यो एकदम सबैभन्दा कुख्यात जेलमा लगेर बस्ने वातावरण सिर्जना नगरौँ। सबैलाई म निवेदन गर्छु होइन।
क्युबाको जेलमा लगेर।
क्युबाको हो भन्छ, तर क्युबालाई उसले दिइरहेको छैन, आफैले अकुपाई गरेर बसिरहेको छ त्यो ग्वाटेमालामा। त्यहाँ जाने बाटो सिर्जना नगरौँ। कमसेकम तपाईँहरूले त्यहाँ बसेर जुन 3D गर्नु छ, डार्क डर्टी र डेन्जर जुन काम गर्नुभएको छ त्यो छरपष्ट देखाइदिनुहोस् न आम जनतालाई। तपाईँको पनि त्यो कर्तव्य हो।
तर तपाईँलाई यही सन्दर्भमा म जोड्छु, मलाई हिजो अमेरिकाबाट
नेतालाई मात्रै गाली गर्नुहुन्न क्या, नेतालाई मात्रै गाली गर्नुहुन्छ। तपाईँले त्यो कुरा लुकाइदिने भनेको त नेताहरूलाई यो काम गर्न प्रश्रय दिने हो क्या।
होइन, मलाई अमेरिकाबाट हिजो एकजना व्यक्तिले फोन गर्नुभयो, 2-3 दिनदेखि नम्बर मागिराख्नु भएको थियो युट्युबमा, मैले नम्बर दिएँ, उहाँले फोन गर्नुभयो, उहाँ 50 वर्ष क्रस गरिसक्नु भएको रहेछ।
हजुर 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 हजुर,
त मलाई दुःख लाग्यो कि मैले फोन काटिदिएँ कि उहाँले के भन्नुहुन्छ भने, म त नेपाल छोडेर आएको थुप्रै भयो, 16 वर्ष भइसक्यो, मैले ग्रिन कार्ड पाइसकेँ, मेरो छोराछोरीले यहीँ उच्च शिक्षा ल्याइसकेँ, म नेपाल रवि लामिछाने जस्तै भइसकेँ, नेपालको नागरिकता मैले त्यागिसकेको छु, तर किन मान्छे आउन्नन् उमेशजी? दुर्गा प्रसाईले कार्यक्रम गर्दा पनि मान्छे नआउने, फलानुले कार्यक्रम गर्दा पनि मान्छे नआउने, किन मान्छे निस्किँदैनन् भने तपाईँ देश छोडेर गएर यो कुरा गर्न तपाईँलाई 1% पनि अधिकार छैन, फोन राख्नुहोस् तपाईँले भनेर मैले राखिदिएँ। उहाँले चिन्ता चाहिँ गर्ने सुरुवात चाहिँ कहाँबाट गर्नुभयो? उहाँले ग्रिन कार्ड लिइसकेँ, म अमेरिकामा सेटल भइसकेँ, मेरो खानपिनै अर्कै छ उमेशजी, मेरो त म उमेरले 50 वर्ष पुगे पनि हेर्दा त म 16-17 वर्षको जस्तो छु, म यहाँको हाइजेनिक खाना खाइरहेको छु, धुलो केही छैन, गफ यसरी लाउनु भयो। अनि अन्तिममा सडकमा मान्छे किन आउन्न, दुर्गा प्रसाईले बोलाउँदा पनि आएको छैन, फलानुले ढिस्कानुले, तपाईँ चाहिँ यहाँबाट भगौडा भएर जानुभएको छ, अनि किन मान्छे आएन भनेर त्यहाँबाट किन चिन्ता गर्नुहुन्छ? पहिला ग्रिन कार्ड लिइसकेका मान्छेलाई नेपालको किन चिन्ता गर्नुहुन्छ भनेर मैले फोन राखिदिएँ। यस्तो तरिकाले चिन्ता गरेर नेपाल देश बन्छ सर?
यस्तो यस्तो छ सर, मैले त्यही कुरालाई हो कि यही कुराको करेक्सन गर्नलाई, यही कुरालाई मिलाउनलाई मैले निवेदन गर्नु खोजेको हो कि।
हेर्नुहोस् त
मैले अघि भने नि जुन 3D छ नि होइन, उहाँलाई केही चिन्ता छैन, बुझ्नु भएन?
उहाँहरूलाई चिन्ता पनि छ अरे, नागरिकता पनि त्यागिसक्नुभयो।
उहाँलाई केही चिन्ता छैन। उहाँ तपाईँसँग थोरै भए पनि नेता बन्नुभएछ होइन, किनभने उहाँ नेता बन्ने, उहाँलाई नेता यहाँ पहिला सायद यहाँ राजनीति फाजनीति नै गर्नुहुन्थ्यो होला होइन, सायद होइन, मैले उहाँले राजनीति पनि अझै तपाईँको उस्तै पऱ्यो भने एमालेको राजनीति गर्नुभयो, सुन्नुहोस् है, म 16 वर्ष अगाडि हो भने एमाले सेमालेको राजनीति फाजनीति गर्नुभयो, अनि त्यसपछि यहाँबाट भिजिट भिजा अथवा मेक्सिको जङ्गलको बाटो उहाँ पुग्नुभयो।
हो, मलाई एकदमै रिस उठ्यो क्या, रिस उठ्यो। गर्नुहुन्थ्यो नि, नेताको नाम लिइसक्नु भएको छ, म त्यति उहाँलाई दुर्व्यवहार नगरौँ, दुर्व्यवहार हुन्छ, उहाँले नेताको नाम लिइसक्नु भएको छ।
उहाँ पुगेपछि राप्रपा नेपालको कार्यकर्ता हुँ भनेर अनि के अरे त्यो परिचय पत्र मगाएर अनि उहाँ रिफ्युजी हुँ भनेर उहाँ बसेर अहिले त उहाँले ग्रिन कार्ड लिनुभयो होइन। त्यही हो भनेको के किन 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 त्यो भयो त भन्नुहुन्छ भन्दा त्यति बेला जब गणतन्त्र आयो भन्ने भएपछि त्यहाँ राजावादी हुँ भन्ने मान्छेहरूलाई बस्न गाह्रो छ भन्ने एउटा भाष्य निर्माण गरेर धेरै मान्छेहरू त्यहाँ बसेका छन् होइन।
अनि मान्छे किन आएन नेपालको सडकमा, किन त्यस्तो भयो देश?
त्यो मध्येको एकजना होला उहाँ। मैले यहाँलाई के निवेदन गर्न खोजेको भने विदेशमा बसेका जुन छोराछोरी छौँ, जुन युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो 3D जे जे काम गर्नुभएको छ त्यो उहाँको रुनुभएको भिडियो पनि हाल्न पऱ्यो क्या, अलिअलि त आउनु लाग्छ होइन। जस्तो केही कुवेतमा अप्ठ्यारो पऱ्यो होइन, हाउसमेट काम गर्नु जाँदा यहाँ पऱ्यो, अलिअलि आउनु लाग्छ। त्यो जुन कोरियामा गएर, जापानमा गएर, अमेरिका बेला जहाँ बस्दाखेरि पनि जुन काम जुन दुःख गर्नुभएको छ नि त्यही दुःख हालिदिनुहोस् के। तपाईँ उहाँहरूले त्यो लन्डन ब्रिजमा गएर फोटो नहालिदिनुहोस्, हाल्नुहोस् त्यो पनि, तर तपाईँले दुःख गरेको पनि हालिदिनुहोस् कि त्यो मात्रै राखिदिँदाखेरि हामीले हाम्रो छोराछोरी पनि यहाँ राख्न नसक्ने भयौँ
दुःखको काम गरेको फोटो कसैले हाल्नुहुन्न। आज तपाईँको हाम्रो छोराछोरीले नेपालको सपना देख्दैन, हिमालको सपना देख्दैन, युरोप अमेरिकाको सपना देख्दैन।
होइन। र त्यसितसँगै देख्दैन मैले त्यो कारण के हो त उहाँहरू हो, त्यो उहाँहरूले त्यति चाहिँ गरिदिनु पऱ्यो। अनि अर्को कुरा, यहाँ जो हुनुहुन्छ नि जसले कथित सामाजिक सुरक्षा भत्ताका नाममा जुन 4000 रुपियाँ खाएर जुन छोराछोरी बेचिराख्नु भएको छ, उहाँहरूले पनि अब विद्रोह गर्नु पऱ्यो। त्यो 4000 नलिनु पऱ्यो। त्यो 4000 नलिएर मलाई छोराछोरी यही चाहिन्छ, मेरा छोराछोरीको लागि रोजगार दे, मेरो नाति नातिनीको लागि रोजगार दे भनेर भनिदिनु पऱ्यो। यति दुईवटा कुरा मिल्यो भने भनेको विदेशमा बसेका युवा साथीहरूले चाहिँ त्यहाँ भएका आफूले भएका दुःखका फोटाहरू भिडियोहरू राखिदिनु पर्यो, रिलहरू बनाएर राखिदिनु पर्यो होइन। यहाँ बसेको बाउआमाको चाहिँ जुन पिँढीमा बसेर खोकी लाग्दा के अरे खरानी टपरीमा खरानी राखेर अथवा धानको भुस राखेर खोकी थाप्ने, कफ थाप्ने छोरो होइन नभएर दुःख पाएको अनि आफूलाई शौचालय जान नसकेर बिछाउनामै के अरे झाडा बान्ता भएको, दिसा पिसाब भएको कुराहरूलाई रियलाइज गरेर अब त्यो 4000 लिएर छोराछोरी बेच्न भएन।
दिशा पिसाब गरे।
नाति नातिना बेच्न भएन। यति गरिदिने हो भने मुलुक भोलि बन्छ भने हाम्रो सबै युवा जति पलायन हुने, अनि युवा पलायन भएपछि अनि यिनले राज नगरेर कसले गर्छ त?
रोक्न कसरी सक्नुहुन्छ त? त्यो फोटो राखेर युवा रोकिनेवाला छैन क्या, रोजगारी दिनु पर्यो नि सर यहाँ।
होइन, यस्तो छ, रोजगारी भने चाहिँ आफै सिर्जना हुने कुरा होइन। हेर्नुहोस्, सबैले आफ्नो ठाउँबाट कर्तव्य पुरा गर्यो भने त्यो भइहाल्छ। त्यसले गर्दा मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने सुरु आफैबाट गर्ने हो, अरूले गर्दैला र खाम्ला भनेर हुँदैन। अराको बुद्धिलाई भरेको खर्चले कहिल्यै पुग्दैन, कहिल्यै सफल हुन्न। त्यसले गर्दा अराको बुद्धि र भरेको खर्च होइन, मानो रोपेर मुरी फलाउने गरी आफ्नै देशमा बस्ने खालको वातावरण कति बेला मात्रै बन्न सक्छ भने जति बेला यहाँको हजुरबा हजुरआमा बुढा बा आमाले त्यो 4000 बहिष्कार गर्छन् होइन, कथित वृद्ध भत्ताका नाममा, सुरक्षा सामाजिक सुरक्षा भत्ताका नाममा जुन सामाजिक असुरक्षा निम्ताइरहेछ नि त, जमडर बुहारीलाई यहाँ राखेर वयस्क छोरालाई विदेश पठाउँदा कति सामाजिक असुरक्षा भएको छ त्यो सामाजिक सुरक्षा भत्ताका नाममा होइन। आफूले समयमा उपचार पाउन पाइन्न। मैले अस्ति यहाँलाई निवेदन गर्नै पर्छ, मैले अस्ति एकजना भाइ सिङ्गापुर पुलिसमा जागिर गर्दो रहेछ, उसको आमाको सुगर र अनि तपाईँको कोलेस्ट्रोल हाई भएर ढलिन पोखरामा। मैले चिन्दैन थिएँ, चिनजानको एकजना भाइले ल न दाइ जसरी पनि लिएर आएर औषधि गर्नु पऱ्यो भनेर औषधि गर्न म छोरा सुसरा भएर लिएर आएर मैले औषधि गरेँ, बाँचिनु नि होइन। Thanks God, भगवान्सँग म एकदमै नतमस्तक छु, कृतज्ञ छु कि भगवान्ले बचाइदिनु भयो होइन। तर सिङ्गापुर पुलिसको पनि त, सिङ्गापुर पुलिसको पैसाले के काम गर्यो त्यति बेला होइन। त्यसले गर्दा 4000 भत्ताको विरुद्धमा आम बाउ आमा हजुरबा हजुरआमाहरू विद्रोह गर्न पर्यो र सकेसम्म पासपोर्ट बनाएर विदेश जान खोज्न भएन। यदि विदेश जानुभएको छ भने तपाईँहरूले त्यहाँ रमाएको घुमेको रमाइलो गरेको मात्रै होइन, तपाईँहरूले दुःख गरेको, त्यो 18 घन्टा ड्युटी गरेको होइन, हात काटिएको होइन, त्यसपछि आएर साहुले कुटेको, त्यो यी कुराहरू पनि हाल्नु पऱ्यो। सबैले आफू आफूले हाल्नुहोस्, अर्काले हालिदिने होइन, तपाईँ आफैले हाल्नुहोस्।
तर चुलो बल्दैन सर, जिन्दगी चल्दैन सर।
चुलो बोलेछ अहिले, चुलो अहिले बोलेछ।
होइन, यो
आमाको उपचार गर्न नसक्ने भएपछि चुलो बोलेर के काम? श्रीमतीको संरक्षण गर्न नसक्ने भएपछि चुलो बोलेर के काम? छोराछोरीको लागि अभिभावकत्व ग्रहण गर्न नसक्ने भएपछि त्यो पैसाको के काम? केही काम छ?
रोक्न त नेपालको राजनीतिक होइन, नेपालको राजनीतिक व्यवस्था प्रणाली स्थायित्व नहुँदासम्म मान्छे कसरी रोकिन्छ सर?
हामी आफै रोकिने हो कि? तपाईँ उता बाहिर गएर विदेश गएर बसेर यहाँ स्थायित्व हुन्छ? यी नेता सुध्रिन्छन्? तपाईँ हामी यहाँ बसेर यी नेताहरूलाई खबरदारी नगरुन्जेलसम्म, हामीले फेरि राजा प्रजालाई एक ठाउँ ल्याएर वैदिक सनातन पद्धतिमा हामी नफर्कुन्जेलसम्म, हामी फेरि 94% मान्छेहरू कृषिमा आधारित नहुन्जेलसम्म, अब हामी फेरि तपाईँको देवीको पूजा नगरुन्जेलसम्म अब हामी फेरि
तपाईँ यस्तो कुरा गर्नुहुन्छ, सरकारले प्रत्येक नागरिकको मुख थुन्ने तयारी गर्दैछ।
त्यो उसमा फर्किन सकिन्न।
सामाजिक सञ्जाल दर्ता नगरी चलाउन पाइँदैन। आज सञ्चार मन्त्रीले फेरि पनि दोहोऱ्याए, तपाईँले फेसबुक चलाउँदा दर्ता गर्नुपर्छ, तपाईँले टिकटक चलाउँदा दर्ता गर्नुपर्छ, तपाईँले रिल्स चलाउँदा दर्ता गर्नुपर्छ, ट्विटर चलाउँदा दर्ता गर्नुपर्छ। अब सबै दर्ता नगरी सरकारले चलाउन नदिने निर्णय गरिसक्यो। सामाजिक सञ्जाल नियमनको विधेयक संसदमा टेबल भइसक्यो। यस्तो देशमा कोही बसेर आफ्नो भविष्य बनाउन सक्छ सर?
यस्तो छ, जहाँ क्रिया हुन्छ त्यहाँ विपरीत प्रतिक्रिया हुन्छ क्या हजुर। यो चालको दोस्रो नियम हो, भन्नाले प्राकृतिक कुरा हो, बुझ्नु भएन? जस्तो मैले राजा र हिन्दू धर्मको कुरा गर्दै गर्दा मैले जातीय छुवाछुतको कुरा गरिनँ, त्यो अन्याय हो भनेर भनिनँ भने म वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छे होइन, होइन? मैले श्रीपाद महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारलाई अहिले कलियुगको राम हो भन्दै गर्दा भएका केही कमी कमजोरीहरूलाई मैले भनिनँ भने पनि म वास्तवमा राजभक्त अथवा राष्ट्रभक्त हुनै सक्दिनँ। अब यो सरकार कथित यो जुन लोकतन्त्रको नाममा बनेको सरकार छ नि, निवेदन गर्दैछु मैले यहाँलाई, ठ्याक्कै यस्तै शाही आयोग जुन तपाईँको शाही आयोगले जे गरेको थियो नि त्यति बेला होइन, गलत सल्लाह र सुझावका आधारमा जुन शाही आयोग गठन गरेर जे गरिरहेको थियो ठ्याक्कै त्यही अवस्थामा पुगेको छ।
सामाजिक सञ्जाल नियमन विधेयक
अब ठ्याक्कै यो निम्न लागेको बत्तीको उज्यालो प्रकाश हो, यसलाई यसरी बुझ्नु पऱ्यो सर। यिनले छेकेर छेकिन्छ, प्राकृतिक कुरा यिनले छेकेर छेकिन्छ।
तपाईँ आफै भन्नु न, चालको दोस्रो नियम भन्ने त्यसै बनाएको छ, जहाँ क्रिया हुन्छ त्यहाँ विपरीत प्रतिक्रिया हुन्छ भनेर। ठिक छ त, यो त अझै यिनीहरूले बोलिरहेको आगोमा घिउ हाल्ने काम गरिरहेको छन्, ठिक छ, आफै भस्म हुन्छन्। होइन भने अब जो कथित परिवर्तनको नाममा, कथित प्रगतिशीलका नाममा, कथित डेमोक्रेसीका नाममा जो जसले गल्ती गर्नुभयो, गल्ती गरेका मान्छेहरूले अब सच्चिनुहोस्, सच्याएर आउनुहोस्, हामी सबै एकै ठाउँ बसौँ। राजा ज्ञानेन्द्रलाई अभिभावक मानौँ, मुलुकलाई छिन्न भिन्न होइन, तपाईँको जातीय हिसाबले छिन्न भिन्न, भौगोलिक हिसाबले छिन्न भिन्न, धार्मिक हिसाबले छिन्न भिन्न, हरेक हिसाबले छिन्न भिन्न बनाउने होइन, अब एक ठाउँ बस्ने
अब तपाईँ यता हेर्नुहोस् है, तपाईँ पूर्वको कुरा गर्दै हुनुहुन्छ, प्रचण्ड पश्चिमको कुरा गर्दैछन्।
हो।
कसरी पश्चिमको कुरा गर्दैछन् भने अघि म तपाईँलाई भेट्नुभन्दा अगाडि एउटा भिडियो हेर्दै थिएँ, प्रचण्डले राजा महाराजाहरूले सबै चाहिँ राम्रा खेत बारी महल सबै राजा महाराजाहरूले कब्जा गरे, अब लड्न आउनुहोस् तपाईँहरू, हिजो जनयुद्धको बेला भेना प्रचण्डले लड्न आउनुहोस् तपाईँहरू, लडेर यो सबै राजाको हातबाट खोसेर जनताले बाँड्नुपर्छ। राम्रा राम्रा उर्वर जग्गा जमिन राजाका महाराजाका छन्, ठुल्ठुला महल राजा महाराजाका छन्, उद्योग कल कारखाना राजा महाराजाका छन्, खोसेर तपाईँ हामीले बाँड्नुपर्छ भनेर प्रचण्डले 10 वर्ष युद्ध गरे। यही भिडियो अघि मैले हेर्दै थिएँ। अहिले प्रचण्ड भन्दैछन् कि माओवादीले 64 सालपछि जुन किसिमको बाटो अवलम्बन गर्यो, माओवादीले आफ्नोपन हटायो, हरायो, त्यसकारण माओवादीले आज यो दुःख पायो। अब माओवादीले हिजोका जनवर्गीय सङ्गठन सबै बिउत्याउने रे, हिजोका माओवादीले ती मगरात राज्य, थारुवान राज्य, कोचिला राज्य जे जे भन्थ्यो त्यो सबै बिउजाएर त्यहाँ जनसरकार बिउजाउने रे माओवादीले। अब माओवादी 64 साल अगाडिको माओवादीमा जाँदैछ, तपाईँ चाहिँ मिल्ने कुरा गर्दै हुनुहुन्छ। प्रचण्ड यता भन्दैछन्, हिजो जनयुद्धको बेला त्यसो भन्दै थिए, आज यसो भन्दैछन्, तपाईँ कसरी मिल्ने कुरा?
अनि मैले तपाईँसँगै योभन्दा अघिल्लो पटक भनेको के भनेको भने केपी ओली बाँचिरहन्, तर केपी ओलीको पछाडिको जुन बा छ नि, बा मरोस् भनेको हो।
हो,
पुष्पकमल दाहाल बाँचिरहन्, तर त्यो पुष्पकमल दाहाल पछाडिको जुन प्रचण्ड छ नि त्यो मरोस् भनेको। मैले प्रचण्ड प्रचण्ड भइराखेर हामीसँग सँगै हिँड्न सक्छन् भनेको होइन। प्रचण्ड जुन दिन पुष्पकमल दाहाल बन्छन् अनि बल्ल हाम्रो सहयात्रा हुन सक्छ भनेको, यसरी बुझ्नु होइन।
प्रचण्ड त फेरि हिजोको प्रचण्ड बन्न खोजिरहेछन्, पुष्पकमल त कल्पनै नगर्नु।
अब त्यो त हिजो त्यो राजा महाराजाका कुराहरू लगाएर अनि त्यसपछि आएर सेउला बोक्न लगाएर अनि सहरको ठुल्ठुलो घर जति सबै त्यो हामी हाम्रा हुन्छ भनेर जनतालाई लिएर आएर बेकुफ बनाएर अनि अहिले घडीको कुरा तिनैले सुन्न पर्नेछ, तिनका नातिनीको झोलाको कुरा तिनैले सुन्न पर्नेछ, होइन, तिनले अस्ति भर्खर त्यहाँ कहाँ हिँड्दाखेरि लगाएको नाइकको जुत्ता तिनैले सुन्न पर्नेछ। अब अबुझ छैन क्या, जनता अबुझ छैन। जनता अबुझ कसरी भएन भन्दा जनता पढे लेखेको छ, जनता सामाजिक सञ्जाल हेर्छ, जनताले पहिला जस्तो होइन बाह्र भाइहरूको मात्रै न्युजमा सीमित छैन। तपाईँहरू जस्ताहरूले जुन ढङ्गले प्रस्फुटन गराइराख्नुपर्छ जे हो त्यो कुराहरू, त्यो कुरा सुन्छ, त्यो भएर अभ्यर छ। त्यही भएर यो सरकारले बन्द गर्नु खोजिरहेछ अथवा अर्को शाही आयोग गठन गर्न खोजिरहेछ।
अब यो ढङ्गबाट अगाडि बढिरहँदा तपाईँले त्यो मिलनको बिन्दु चाहिँ कहाँनिर देख्नु भएको छ? राजा आफ्नो ढङ्गले कहिले लखनऊ पुग्नु भएको छ, कहिले गोरखपुर पुग्नु भएको छ।
आफ्नो ढङ्गले पुगेको होइन। त्यो त तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने तत्कालीन समयको काशीकोटको राजा कुलमण्डन खाँड काशी तीर्थ जाँदा त्यहाँको मुगलको दरबारमा बस्दा मुगलकी कान्छी श्रीमती बिरामी भएको अवस्था, कसैले पनि केही गरेर सन्चो नभएको अवस्थामा यहाँबाट लिएर गएको वैद्यले औषधि दिएर ती कान्छी श्रीमती बेगम सन्चो भएपछि दिएको पद शाह तीर्थमा जाँदा यो भारतवर्षभित्र त तीर्थाटन त हुन्छ नि त। हिजो कुलमण्डन खाँड राजा, कुलमण्डन खाँड काशीकोटको कुलमण्डन खाँड राजाको पालादेखि नै हुने कुरा यसलाई एवं रीतिले दिइरहेको त्यो हिजो पिता पुर्खाले गरिरहेको कुरालाई श्रीपाद महाराज धीराज सरकारले पनि त्यो धर्म निभाइरहेको छ हो। त्यसलाई त्यो फरक ढङ्गले व्याख्या गरिराख्न जरुरी छैन, किनभने उहाँ के अरे आर्जु देवाल जस्तै गएर राखी बाँधेर आएको कुरा त होइन, हो र? होइन नि, होइन। अनि त्यसपछि आएर हिजो के अरे 47 सालमा के अरे गणेशमान किसुनजीहरू अनि गिरिजाप्रसाद कोइराला अनि मनमोहनहरूले जस्तो के अरे भारतीय प्रधानमन्त्री शेखरलाई लिएर आएर यहाँ के अरे भाषण गराएर के अरे डेमोक्रेसी ल्याएको पनि होइन। अनि पछि प्रचण्डहरू, वामदेव गौतम, माधव कुमार नेपाल, केपी ओली, शेरबहादुर देउवा लगायत गिरिजा बाबुहरूले गएर बोलाएर लिएर आएर सीताराम याचुरीलाई लिएर आएर यहाँ भाषण गराएर गणतन्त्र ल्याउनु गएको पनि होइन, हो र? कि त्यस्तो केही देख्नु भएको छ लक्षण? छैन, होइन।
गुरु गोरक्षनाथको आशीर्वादबाट बनेको मुलुकमा त्यो मुलुकभित्र पृथ्वीनारायण शाहले आशीर्वाद पाएको उनैका सन्तान गुरु गोरक्षनाथको मन्दिर पूजा गर्न जाँदाखेरि अचम्म किन मान्नु पर्यो?
भनेपछि राजा ज्ञानेन्द्रको यो भ्रमण राजनीतिक भ्रमण होइन, नितान्त तीर्थाटन हो।
हो त, हिजो लखनऊ हतियार किन्न गएको पृथ्वीनारायण शाह, त्यो पृथ्वीनारायण शाह गएको ठाउँमा फेरि उनैका सन्तान राजा ज्ञानेन्द्र जाँदाखेरि के यहाँ तर्सिनु पर्ने छ र?
तर यहाँ के पाक्दैछ पर्दा पछाडि, खिचडी पाक्दैछ, या हुँदैछ वा हुँदैछ, उथल पुथल हुँदैछ, उलट पुलट हुँदैछ। राजा ज्ञानेन्द्र लखनऊ पुग्नु भएको थियो, त्यहाँ केही बाँकी थियो वार्ता मिल्न, अब गोरखपुर जानुभयो, अब चाहिँ नेपालमा राज संस्था फर्किने पुरा तयारी भयो भनेर व्याख्या गरिरहेछन्।
कसले गरेको थियो?
सुन्नुभएको छैन?
मैले सुनेको छैन।
कोही विश्लेषकले बोल्छन्, कोही सञ्चार माध्यमले लेख्छन्, कोही त्यसै गरी भन्छन्। के हो यो खास?
राजा
तपाईँ राजभक्त एकदमै निकट भावनाले सोध्दैछु,
राजा कहीँ गएको छैनन्, राजाको निकट सन्निकट कोही हुँदैन, कोही टाढा पनि हुँदैन, होइन? राजा कहीँ गएको छैनन्, राजा यहीँ छन्। राजा यथास्थानमा छैनन्, त्यो यथास्थानमा ल्याउने काम चाहिँ इन्डियाले गर्ने पनि होइन, चाइनाले गर्ने पनि होइन, अमेरिका कसैले गर्ने होइन। जुन दिन हामी नेपाली बन्छौँ र नेपाली हुनेमा गर्व गर्छौँ, नेपालको इतिहासमा गर्व गर्छौँ र अनि त्यसपछि भविष्य कोर्न खोज्छौँ, त्यो दिन राजा आफै आएर नारायणमा हामी आफैले राख्छौँ।
पर्दा पछाडि केही पाक्दै हो?
पर्दा पछाडि पकाउनु पर्ने केही छ र?
कोहीले भन्छ नि त 1 2 3 राजा आइसके, नारायणहिटी सफा गर, खाली गर, खाली भइसक्यो, अब राजा गद्दीमा बसिसके, राजावादीहरू, राज संस्था चाहिन्छ भन्नेहरू, तपाईँ जस्तै राजभक्तहरू भन्न थाले,
त्यो त्यो यस्तो छ, म जस्तै राजभक्तहरू त सायद बिरलै भेटेलान्, होइन, बिरलै भेटेलान्।
भनिनेहरू के।
म आफैलाई फेरि म पाइ भनेको पनि होइन हजुर, होइन। म पद प्रतिष्ठा आदि इत्यादिका लागि म राजा बोकेर हिँडेको पनि होइन र राजा महाराज श्री पाँच महाराज धिराज सरकारसँग म नजिक हुन पाउँछु भनेर राजा बोकेर हिँडेको पनि होइन। श्री पाँच महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको अभिभावकत्व भएन भने मुलुक अब रहन्न। राष्ट्रियताका जगेर्नाका निम्ति, इतिहास संस्कार संस्कृतिको संरक्षणका निम्ति राजा ज्ञानेन्द्र बाहेक अरू कसैको विकल्प छैन भन्ने गरी मैले बुझेर म यसरी हिँडिरहेको हो, होइन। त्यो अरूले के पाकेछ के पाके छैन भन्छन् भने उहाँहरूलाई नै सोध्नुपर्छ हजुर, होइन। होइन भने श्री पाँच महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले नेतृत्व लिन्छु उति बेलै हुकुम भएको छ। यदि अभिभावकको खाँचो पऱ्यो भने म अभिभावकत्व ग्रहण गर्न म तयार छु भनेर उति बेलै हुकुम भएको छ। सायद अब त्यो बेला आयो होला, उहाँहरूले त्यही बुझेर त्यही भन्नुभयो होला, तर मैले चाहिँ उति बेलै बुझिरहेको छु र मेरो जहिले पनि श्री पाँच महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार बाहेक अरू कोही अभिभावक होइन भन्ने कुरा मैले स्पष्ट रूपमा जहिले पनि भन्ने गरेको छु। हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र भोलि पनि भनिरहेको छु।
भनेपछि पर्दा पछाडि केही पाक्दैछ भन्ने कुरा तमा तपाईँलाई विश्वास छैन?
पर्दा पछाडि दरबारले पकाउँदै पकाउन्न, के पकाउनै हुन्न, त्यसपछि त्यो त दरबारै होइन, राजै होइन,
किन यसरी बोलिरहेछन् त मान्छेहरू?
होइन। राजा भनेको त कस्तो चिज हो भने, होइन, त्यो तत्कालीन समयमा जुन मल्लकालीन समय थियो नि, सबैको घरबाट धुवा निस्केपछि बल्ल जिउनार गर्ने चिज हो क्या त्यो राजा भने। सबै कहाँ पाकेपछि अनि आफ्नोमा पकाउने चिज हो क्या त्यो। त्यसो भए त्यो कसले के म त कान समातेर बस्ने हजुर, म कागको पछाडि लाग्दिनँ।
होइन, अब त वातावरण तयार भइसक्यो। युवराज धिराजलाई अब अभिनन्दन गरेका छन्, सम्मान गरेका छन्, राजा आउने पक्का पक्की भयो भनेका छन्। त कार्यक्रम तपाईँले हेरिरहनु भएको छ त।
अनि त्यो कार्यक्रम त हुन पऱ्यो नि त, कमसेकम यतिको त भएको छ, कमसेकम हामीले यहाँसम्म त लिएर आयौँ, होइन। हिजो 64 सालमा कोही बाहिर निस्किन नसक्ने अवस्थाबाट, होइन, कमसेकम अहिले काठमाडौँ जस्तो त्यो पनि दरबारमार्गमा श्री पाँच युवराज सरकारलाई लिएर गएर कमसेकम अभिनन्दन गर्ने कार्यक्रम त गरियो, भयो, जसले गरे पनि राम्रो भयो नि।
तर एउटा कुरा नि तपाईँले भन्नुभयो नि, हिजो 64 सालमा बोल्न सक्ने अवस्था थिएन, आज यस्तो अवस्था भयो। तर जो जसले यो कुरा उठाउँदै आए ती सबै चाहिँ बिस्तारै बिस्तारै त्यो किनारा लाग्दैछन् क्या। कमल थापा थिए, कमल थापा कहाँ पुगे?
कमल थापाले त्यहाँबाट लिनुपर्ने सबै फाइदा लिइसकेर उनी बाहिर गएको होइन।
त्यही त जम्मैले राजालाई चाहिँ दुनो गाई बनाए क्या, फाइदा मात्रै लिने।
अब जस्तो हजुर हो त्यही भएर हो
हेर्नु है, व्यापार व्यवसाय, आफ्नो पेट पाल्ने, आफू चर्चामा आउने, आफूले कसरी त्यहाँ चाहिँ
होइन, मैले यहाँलाई निवेदन गरिहाल्छु। हिजो एउटा युएसएडको के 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 आइरहेको थियो भिडियो सामाजिक सञ्जालमा।
हो हो
म पहिलो कार्यक्रम, म त्यति बेला गुल्मी जिल्लाको राप्रपा नेपालको अध्यक्ष थिएँ र म युवक सङ्गठनको सचिव थिएँ, केन्द्रीय सचिव थिएँ, होइन। युवक के अरे तपाईँको पोखरामा एउटा कार्यक्रम भयो, युएसएडको के अरे फन्डिङमा प्रोग्राम गरिरहेछ।
फन्डिङ
मैले सोधेँ त्यहाँ, होइन, मैले सोधेँ युएसएडले हामीलाई हिन्दू राष्ट्र धर्म के अरे हिन्दू राष्ट्र राजा र अनि अखण्ड नेपाल बनाउनलाई हामीलाई किन सहयोग गर्छ त? यो त यसमा दालमा कुच कालो आयो, होइन, यो दालमा चाहिँ केही कालो छ, म त्यसो भए म यहाँ पानी पनि खान्न भनेर मैले कमल दाईसँग पनि कराएँ, दाङमा कराएँ, जहाँसुकै कराएँ। आखिरीमा त जतासुकै रहेछ, अहिले अब स्पष्ट रूपमा देखियो। अहिले त हजुरको झन्डै झन्डै नेपालमै 10,000 मान्छे रहेछन् युएसएडबाट जागिर खाने मान्छेहरू। अब नामको पछाडि तपाईँ जस्तै सुवेदी लेखा होलान्, म जस्तै पाण्डे लेखा होलान्, होइन, कोही गुरुङ लेखा होलान्, कोही राई लिम्बू लेखा होलान्, सबै क्रिस्चियनको लागि काम गरिरहेको रहेछ नि त। युएसएडले त क्रिस्चियनको लागि काम गर्दो रहेछ होइन भने कमल दाइले युएसएडबाट होइन के अरे डोनेसन लिएर कार्यक्रम गरेपछि कमल दाइले लिनुपर्ने कुराहरू लिइसक्नु, मैले चिया पनि खाएको छैन। त्यो कार्यक्रममा पनि चिया खाएन मैले,
ए कमल थापाले युएसएडको पैसा ल्याएर राज संस्था ल्याउँछु भने होइन?
मेरै आँखाले देखाएको छु मैले भन्नु।
तपाईँ साक्षी हुनुहुन्छ।
त्यसपछि त विरोध गरेँ मैले, त्यसपछि मेरो सुरु भयो उहाँसँग मेरो विरोध गर्न। अनि त्यसपछि मलाई युवक सङ्गठनको अध्यक्ष हुनु पनि दिनु भएन। 39 वर्षको थिएँ, 40 वर्षभन्दा माथिको मान्छेलाई युवक सङ्गठनको अध्यक्ष बनाउनु हुँदैन थियो, उहाँले 45 वर्षको मान्छेलाई अध्यक्ष बनाउनु भयो। त्यो कुरामा अहिलेकै राप्रपाको अध्यक्ष राजेन लिङ्देनको पनि उत्तिकै भूमिका छ त्यो प्रकाश रिमाललाई अध्यक्ष बनाउनलाई युवक सङ्गठनको। यो सबै कुराहरू देखेर पार्टीमा विभक्त भएर, जातिमा विभक्त भएर, भौगोलिक हिसाबले विभक्त भएर, धार्मिक हिसाबले विभक्त भएर मुलुक, समग्र मुलुकको र आम मुलुकमा बस्ने आम जनताको भलो हुन सक्दैन भन्ने हिसाबले नै गुरु गोरक्षनाथकै झन्डा, हाम्रो झन्डा त गुरु गोरक्षनाथको झन्डा हो नि, चन्द्र सूर्य अङ्कित, खालि फरक यति हो, हाम्रो निलो किनारा र रातो भुइँमा चन्द्र सूर्य छ, गुरु गोरक्षनाथको चाहिँ पहेँलो भुइँमा चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा हो, त्यही बोकेर हिँड्यो।
तर एउटा गजबको कुरा नि, तपाईँले भन्नुभयो नि कमल थापाले युएसएडको पैसाले चाहिँ राज संस्था ल्याउन खोजे, त्यो उनको व्यापार थियो। अर्कोले त्यसै गर्न खोजे, त्यो उनको व्यापार
अहिले पनि त्यो चलिरहेको छ त्यो युएसएको प्रोग्राम होइन। अहिले पहिला कसले लिएर आउँथ्यो मलाई थाहा छैन, होइन यो होइन, मैले तपाईँलाई भन्दैछु युएसएडको प्रोग्राम पहिला कसले लिएर चलाउँथ्यो, त्यहाँ को थियो आइएनजिओ साइएनजिओ चलाउने, लाग्छ मलाई सायद रबिन चामलिङ यिनीहरू को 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 थिए, अहिले खुसबु ओलीले चलाइरहेको छन् त्यहाँ
होइन। युएसएड त बन्द भइसक्यो, ट्रम्पले बन्द गरिसक्यो, अनि उनी राप्रपाको नेता छिन्,
होइन। उनी अब होइन अहिलेसम्म फेरि उनले अहिलेसम्म न गाईमा भोट हालिन् न हलमा भोट हालिन्, तिनी अहिले प्रशिक्षण विभागको प्रशिक्षण विभागमा छिन् अझ
प्रमुख हुन्।
होइन।
उनको विगत कहाँ कहाँ के के थियो त्यो सबैलाई थाहा छ।
भनेको मतलब के हो भने होइन, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो क्या जतासुकै होइन, मैले ताक्छु मुढो बञ्चराले ताक्छ घुँडो भयो क्या जतासुकै। त्यसो भए काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर होइन, काम कुरो पनि त्यहीतिर अनि कुम्लो पनि त्यहीतिर लिएर जान सक्यो भने मुलुकले विकास पायो, काम फत्ते भयो।
होइन क्या सर, म तपाईँसँग यो कुरा गर्दैछु कि राजा चाहिन्छ भन्ने समूह दर्जनौ छन्, तिनीहरू काम के हो?
म तपाईँलाई भनौँ अहिले अब अहिले मयुम भन्ने पार्टीभित्र भन्दा माओवादीभित्र धेरै छन् अहिले राजा चाहिन्छ भन्नेहरू, काङ्ग्रेसभित्र धेरै छन्, एमालेभित्र धेरै छन् होइन।
खै त राजा ल्याएको, खै त बालुवामा पानी भयो, पुल बन्या खोइ।
त्यसो हुँदाखेरि यो सबै गोलबन्द हुनु जरुरी छ। त्यो गोलबन्द हुनलाई रानो चाहियो, मौरीलाई रानो भए जस्तै
त्यो राजा ज्ञानेन्द्रले आह्वान गर्दा के हुन्छ?
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
किनभने उहाँ त देशको मियो हो नि, मालिक हो नि, राजा सबका साझा।
हामीले सिकाउनु चाहिँ हुन्न।
उहाँले आह्वान गर्नु पर्यो, ए तिमीहरू त मेरो, तिमीहरूको म अभिभावक हो, आइजौ, के समस्या हो, कहाँनिर छ, के चित्त बुझेको छैन।
हो हो। अझ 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 पनि के छ भने महाराज सरकारलाई सिकाउनु चाहिँ हुन्न, महाराज सरकारले त्यो गरिबक्सनुपर्छ, त्यो नगरी सुखै छैन क्या होइन।
गोलमेच
त्यो होइन, त्यो नगरी सुखै छैन, त्यो समय परिवेश परिस्थितिले त्यो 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 भुमरीमा लिएर राख्छ राख्छ, सबैलाई एकै ठाउँ राख्छ राख्छ, नराखी सुखै छैन। किन नभए कि त नेपाली नरहन सक्छ, हामी नेपाली नै नबन्न सक्छौँ यही हिसाबले जाने हो भने होइन। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, ऐतिहासिक हरेक हिसाबले बाँचेर बचाएर लिएर जाने हो भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारको विकल्प छैन। जसरी नौ ग्रहको मालिक सूर्य हो, त्यसरी नेपालीहरूको मालिक चाहिँ राजा ज्ञानेन्द्र हो। 4 जात 36 वर्णको फुलबारीको माली राजा ज्ञानेन्द्रै हो।
किन ढिला गर्नु भएको छ त? क्षति, थप क्षति हुनुभन्दा होइन, थप क्षति हुन दिनुभन्दा त समयमै बोलाएपछि त ठिकठाक हुन्थ्यो नि। उहाँ के हेरेर के पर्खेर बस्नु भएको छ त?
होइन, तपाईँको सुन्न, तपाईँको अलिअलि धानचर फालेर मकैको जुङ्गा अलिअलि रातो हुन थालेपछि पात लुछिनै पर्छ क्या, नभए भने त्यो मकै सप्रिन्न।
साइत हेर्नुपर्ने हो।
त्यसो पात लुछेको यसलाई चाहिँ दुर्घटना भन्न पनि मिल्दैन अथवा यसलाई हानि भयो भन्न पनि मिल्दैन, पात लुछिन्छ, लुछिन पर्छ, नभए मकै पाक्दैन, मकै फस्टिन्न, पलाउन्न। त्योभन्दा अगाडि गोड्नुपर्छ बाक्लो मकै, गोडेर अनि जुन अर्छलेर राखेको मकै हुन्छ, खनेर राखेको अर्छलेको मकै, वास्तविक व्यवहारिक कुरा यही हो।
यो अलि सैद्धान्तिक कुरा भयो क्या, होइन
मान्छेले के गर्यो भने छर्यो मकै छोडिदियो, जस्तो फल्छ फल्छ गरेर यहाँ बिग्रिया हो के, त्यो त अर्छल्न पऱ्यो, माया गरेर हुन्छ र। हिजो साहित्यिक कुरा होइन, वास्तविक कुरा यही हो।
अलि साहित्यिक कुरा भयो क्या सर यो। तपाईँले बिम्ब
साहित्यिक कुरा भन्ने चाहिँ कस्तो कुरा हो भने होइन, कस्तो कुरालाई साहित्यिक भन्छन् भने उहाँ रुसमा मरेको, चाइनामा मरेको कम्युनिस्टका नाममा चाहिँ एक मिनट मौन धारण गर्ने होइन, आफ्नो बाउ मर्दा गएर छालाको जुत्ता लाएर लाल सलाम गर्ने, अनि आफ्नो छोरा मर्दाखेरि चाहिँ गुवा गुवा रुनेलाई चाहिँ साहित्यिक भन्छन् होइन। मैले अहिले भनेको कुरा चाहिँ व्यवहारिक हो।
अनि ढिला भयो, ढिला सूर्य अस्ताउन लागिसक्यो। मैले बारम्बार गर्ने प्रश्न यही छ।
तपाईँले ढिला भयो भन्दैमा अथवा मलाई ढिला भयो भन्दैमा भैँसी 6 महिनामा ब्यायो भने दुध खान पाइन्छ, तुइन्छ, दुध खान पाइन्न, अनि थुनिलो हुन्छ, कचौडो बिग्रिन्छ भैँसीको, अनि तपाईँको गोठलाइ गरेको खेर जान्छ क्या। 10 महिनामै ब्याउने हो भैँसी,
भनेपछि यो सबै प्रक्रिया पार गर्नै पर्छ।
प्रक्रिया पार गर्नै पर्छ। मैले अहिले के भयो त, 84 वर्षको उमेरको खामेनीले आज इरानलाई त्यहाँसम्म पुऱ्याएको छ, अमेरिकासँग कम्पिटिसन गराइरहेछ।
राजा ज्ञानेन्द्र 80 पुग्न लागिसक्नुभयो।
84 वर्षको हुँदा सुरु गरे त्यो खामेनीले, के भयो त? धेरै तल उमेरको हिसाबले पनि तलै भइरहेको सरकार, होइन?
अब उहाँले आह्वान,
अब हजुरको पुटिनलाई हेर्नुहोस्, कहाँ पुर्याइरहेछ रुसलाई, होइन? अमेरिकासँग कम्पिटिसन गरिरहेछ, नेटोको सेनाहरूसँग, त्यत्रो युरोप र अमेरिकाको संयुक्त सेनासँग आइज भनिरहेछ। उमेरले सिक्नु, उमेर त एउटा गर्ने गणित मात्रै हो क्या सर। उमेर मन चाहिँ उमेरको हुनु पऱ्यो, यङ हुनु पऱ्यो क्या। मन उमेरको छ भन्ने कुरा त बुझ्नु भएको छ नि। हिजो पृथ्वीनारायण शाहले घनघस्याको उकालो काट्दादेखि होइन, तपाईँको राजा महेन्द्रले 75 जिल्ला डुल्ने कुरा जस्तै हो अहिले राजा ज्ञानेन्द्रले चाहिँ आफैले गाडी हाँकेर अनि तपाईँको गोरखपुर र लखनऊ अनि त्यसपछि आएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्ने कुरा ठ्याक्कै त्यही हो।
तर यस्तो नि, राजा ज्ञानेन्द्र मात्र होइन कि राज संस्था के संस्था कुरा गरौँ न हामी।
होइन, अहिले संस्था पछि हो, पहिला टाउको कुरा गरौँ के, यो उल्टो जन्माउने कोसिस नगरौँ।
संस्था आएन राजा आउने त हो,
होइन, वैदिक मूल्य र मान्यताले त्यो भन्दैन, जहाँबाट खण्डित भएको छ त्यहीबाट सुरु हुनुपर्छ। खण्डित कहाँबाट भयो भन्दा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार राजगद्दीमा भइबक्सेको बेलामा जनताको नासो जनतालाई भनेर के अरे राजदण्ड र शिरपेच सुम्पी बक्स्या हो, त्यहीबाट सुरु हुनुपर्छ। अब
त्यहीबाट सुरु हुनुपर्छ। तर त्यहीबाट सुरु गर्नलाई धेरै आए, धेरै गए।
गए
पछिल्लो दुर्गा प्रसाई कडी हुनुहुन्छ, कहाँ जानुभयो थाहा छैन, उहाँ पनि अब लगभग निम्ने बत्ती जस्तै हुँदै जानुभएको छ।
हो, होइन, यस्तो छ। यहाँलाई मैले के निवेदन गर्न खोजेको, दुर्गा प्रसाई र हामीले जो बोलिरहेको छौँ नि, जो हामी जस्ता मान्छेहरू छौँ, फरक कुरा, उहाँहरूसँग नदाज्नुहोस् हामीलाई। उहाँ त हिजो माओवादी हुनुभयो, फेरि एमाले केन्द्रीय सदस्य हुनुभयो, हजुरबा बन्नुभयो, होइन, नाति बन्नुभयो, होइन। हामी हजुरबा नाति कहिल्यै बन्न खोजेनौँ। हामी जहिले पनि बाँचुन्जेलसम्म प्रजा बनेर बाँच्न पाइयोस् सरकार, यदि मर्नै पर्यो यो मुलुकका लागि भने सरकारबाट हुकुम हुन्छ भने काजी बनेर मर्न पाइयोस् भनेर भन्ने मान्छे हो हामी। कहाँ दुर्गा प्रसाईसँग लगेर जानु?
होइन, मैले भन्न खोजेँ तपाईँलाई होइन, अब अहिले डाक्टर जगमान गुरुङको नेतृत्वमा चाहिँ प्राज्ञिक मञ्चले आन्दोलन गरिरहेछ होइन, कार्यक्रम गरिरहेछ।
हो बल्ल हो, कार्यक्रम गरिरहेको छ, हो
उहाँहरू गोर्खाबाट सुरुवात गर्नुभयो, पक्कै पनि तपाईँ नै काहीँ न काहीँ यहाँ जोडिनुहुन्छ, गोर्खाली अभियान होइन जोडिनुहुन्छ।
हो, जोडिनै पऱ्यो नि।
उहाँको नेतृत्वमा सफल होला कि उहाँलाई दुरुपयोग गरेर मान्छेहरूले एउटा आशाको दियो हुनुहुन्थ्यो जगमान गुरुङ, उहाँबाट सम्भव छ भनेर धेरै मान्छे लागेका थिए, उहाँबाट पनि सम्भव नभइसकेपछि एउटा आशाको दियो पनि निभाएर अब यो आन्दोलन सधैँका लागि स्थायी रूपमा समाप्त पो गर्ने हुन् कि भन्ने मान्छेहरूले चिन्ता गरिरहेछन्।
यस्तो छ, जगमान बुवाको विषयमा अलिक फरक छ। जगमान बुवा चाहिँ मैले उहाँसँग किन गएँ भने जुन अहिले पछिल्लो जुन जुन भाष्य निर्माण गरेको छ नि, जनजाति फनजाति के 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 गराएर मान्छेहरूलाई जुन डिभाइड एन्ड रुल गर्ने क्रममा उहाँले चाहिँ एउटा गुरुङको छोरा भएर जुन वैदिक जुन अध्ययन छ त्यो उहाँसँग असाध्यै राम्रो छ। त्यस्तो मान्छेले नेतृत्व दिँदा कहीँ कतै भुलचुक हुन्छ भन्ने मलाई लाग्दैन, किनभने चाणक्यसँग जे जे कुराहरू थिए त्यही कुराहरू थिए नि त, होइन, राजा मौर्यलाई चलाउने बेलामा, होइन। त्यस्तै मैले सोचेको, मैले खोजेको चाहिँ चाणक्य चाहिँ जगमान गुरुङ हुन् भन्ने मलाई लाग्छ, त्यही भएर म त्यहाँ छु, होइन। र मैले जे सोचेको छु, मैले जे कुरा गरिरहेको छु त्यो कुरामा चाहिँ म सायद अब चाहिँ झुक्या छैन होला मलाई भन्ने लाग्छ। किनभने हिजो म कमल दाईसँग पनि झुकिएँ, होइन, त्योभन्दा अगाडि म शेरबहादुर देउवाको के अरे नेपाली काङ्ग्रेस प्रजातन्त्र काङ्ग्रेसमा भएँ, त्योभन्दा अगाडि गिरिजाबाबुको काङ्ग्रेसमा भइयो, होइन, चन्द्र भण्डारीको कार्यकर्तै भनेर हिँड्यो, होइन। त्यसले गर्दाखेरि मेरो बुवा अब कम्युनिस्टै हो, होइन, गुल्मी जिल्लामा सायद मार्क्सवादी 15 सेप्टेम्बर मार्क्सवादी कम्युनिस्ट जन्माउनेमा अग्रपन्थीमै मेरो बुवा पर्नुहुन्छ होला, होइन। हिजो बाउ बाजे सबै झुकिए, अब पनि झुकिया छु जस्तो मलाई लाग्दैन।
भने डाक्टर जगमान गुरुङको नेतृत्वमा परिवर्तन सम्भव देख्नु भएको छ यहाँले?
त्यसले गर्दा
के कति कारणले उहाँको नेतृत्वमा यति धेरै विश्वास?
सिम्पल कुरा छ, बुढा पुराना मान्छेहरूले भन्छन् नि, एकदम खारिएका अनुभव प्राप्त मान्छेहरूले भन्ने कुरा हो नि, होइन? आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको।
कुरा सुन्नु बुढाको
बुढा मात्रै होइन, होइन, प्राज्ञिक मान्छे हुन्, होइन? केपी ओलीले समेत होइन त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयन गरेको मान्छे प्रज्ञा प्रतिष्ठानको, सरी, प्रज्ञा प्रतिष्ठानको चाहिँ त्यो एउटा पदमा बसिसकेको मान्छेले होइन केपी ओलीकै चाकरी गरिराख्थ्यो होला अरू भएको भए, अझै अरू बाहुन हुन् भन्नेहरूले भए भए त्यत्रो पद दिएको भएपछि केपी ओलीकै चाकरी गरिराख्थ्यो होला नि।
होइन, प्रज्ञा प्रतिष्ठान, प्रज्ञा उपकुलपति
तर उनले चाहिँ संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपालको डटेर कुरा गरेका छन्, जोसँग पनि भिड्ने गरी भर्खरको युवा भएर युवा जोसका साथ अस्ति हामीले नै गरेको कार्यक्रममा म चाहिँ तपाईँहरूको काँधमा हात राखेर फुन्टुङ फुन्टुङ अगाडि बढ्छु, तपाईँहरूले मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ, साथ दिने हो, त्यसरी आउँदासम्म साथ दिने हो,
भने उहाँबाट सम्भव छ।
सम्भव छ।
के भन्न चाहनुहुन्छ त यो कार्यक्रम हेरेर बसिरहेका दर्शक जो विदेशमा छोराछोरी पठाएर छोराछोरी रुँदैछन्, समुद्रको छालको फोटो हालेर अरू मान्छे आकर्षित गर्दैछन्, यहाँले गम्भीर ढङ्गले त्यो भन्नुभयो। एउटा गोलमेज सम्मेलनको आवश्यकता छ, यहाँले त्यो भन्नुभयो। राज संस्थाको नाममा व्यापार गर्नेहरू अब सच्चिनुपर्छ, यहाँले त्यो भन्नुभयो। युएसएडको पैसा ल्याएर कमल थापाले राज संस्था स्थापना गर्न खोज्दा यो धोका पाए, यो पनि भन्नुभयो।
हो,
सबै समेटेर सबै एकबद्ध भएर अगाडि नबढे सम्भव छैन, त्यो पनि भन्नुभयो। डाक्टर जगमान गुरुङको नेतृत्वमा परिवर्तन सम्भव छ भन्नुभयो। यो कार्यक्रम हेरेर बसिरहेका आम दर्शक, पाठक, श्रोतालाई के भन्न चाहनुहुन्छ?
मैले पहिलो कुरा त मैले अघि पनि भनिसकेँ, अब त्यो 4000 लिने होइन, त्यो 4000का विरुद्धमा सडकमा आउनुहोस् बुवा आमाहरू, हजुरबा हजुरआमाहरू। अनि पासपोर्ट बनाउन लाइन नलागिदिनुहोस् भर्सक। यदि पासपोर्ट लाइन लागेर पासपोर्ट बनाएर बाहिर विदेश जानुभएको छ भने राम्रा राम्रा मात्रै फोटो नहाल्नुहोस्, तपाईँले पाएका दुःखका कुराहरू पनि त्यहाँ हालिदिनुहोस्। कमसेकम हाम्रा यहाँ भएका छोराछोरीहरू यहाँ राख्न सकिन्छ। अनि त्यसपछि तपाईँलाई फर्केर आउने वातावरण हामीले बनाउँछौँ, आउनुहोस्, सँगै काँधमा काँध मिलाएर हातमा हात मिलाएर अगाडि बढौँला। अरूले जस्तो नयाँ जोगीले धेरै खरानी घसे जस्तै हरेक महिनामा यति युवा विदेशबाट बोलाउने अनि यसरी रोजगार दिने भनेर भन्न सकिन्न। मैले मेरो ठाउँबाट काम गर्छु, हजुरले हजुरको ठाउँबाट काम गर्नुहोस्। हजुरले हजुरको ठाउँबाट काम गर्नुपर्ने भनेको विदेश हुनुहुन्छ भने विदेशमा गरेका दुःखका कुराहरू राखिदिनुहोस्। यहाँ स्वदेशमा बस्ने बाउ आमालाई चाहिँ अब 4000 भत्ता नल्याउ, के के गर्नुपर्छ, अब विद्रोहमा जानुपर्छ, मुलुक बचाउनुपर्छ। हामी मात्रै होइन, अब नाति नातिना पनातिको जीवन रक्षा, उनीहरूको भविष्य सुनिश्चित गर्नका निम्ति पनि अब यति नगरिकन सुख छैन। यहाँहरूलाई यही निवेदन गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्
मलाई पनि यसरी कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हस् हस्।